सेवा नमस्कार साथीहरू, के तपाईँ शिक्षक सेवा आयोगको तथा शिक्षक लाइसेन्सको तयारी गरिरहनु भएको छ? यदि त्यसो हो भनेदेखि यो एपिसोड तपाईँको निम्ति अत्यन्तै महत्त्वपूर्ण छ। शिक्षक सक्षमताको प्रारूप 2072बाट विगतमा पटक पटक प्रश्नहरू सोधिसकेका छन् र आगामी परीक्षाहरूमा पनि सोध्नेवाला छ। शिक्षक सेवा आयोगको निम्ति यो पाठ अत्यन्तै महत्त्वपूर्ण रहेको छ। यही पाठबाट परीक्षार्थीहरूले यस विषय राम्रोसँग नबुझ्दा अल्मलिएर धेरैवटा प्रश्नको उत्तर गुमाएका छन्। तपाईँले यो गल्ती दोहोऱ्याउनु पर्ने छैन। आजैदेखि यो समस्या टर्नेछ जब तपाईँले यो भिडियोलाई पुरा हेर्नुहुनेछ। यस भिडियोमा मैले शिक्षकका सक्षमताको प्रारूप 2072 को आठैवटा सक्षमताहरूको विस्तृतमा जानकारी गराउनेछु र अन्त्यमा दुईवटा प्रश्न छोड्नेछु, कमेन्ट बक्समा छोड्नुहोला यसको उत्तर के हुन्छ भनेर। शिक्षक सेवा तयारी गर्नेहरूको लागि यो च्यानल अत्यन्तै महत्त्वपूर्ण भएकोले च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला भन्दै आजको विषयवस्तुतर्फ प्रवेश गरौँ है त। साथीहरू, शिक्षक सक्षमताको प्रारूप 2072 सम्बन्धी शिक्षक सेवा आयोगको प्रथम पत्र, शिक्षक लाइसेन्स, यसैगरी विद्यालय निरीक्षक, यसैगरी प्राविधिक सहायकका विभिन्न आयोगहरूको परीक्षाहरूमा धेरै पटक यस सम्बन्धी प्रश्नहरू सोधेकोले यो अत्यन्तै महत्त्वपूर्ण छ। त्यसैले तपाईँहरूकै लाभको निम्ति, तपाईँहरूकै निम्ति भनेर मैले यो भिडियो निर्माण गरेको छु। तपाईँहरूले डिटेलमा सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने धेरै कुरा बुझ्नुहुनेछ। धेरैचोटि सोधिसकेको छ र पछि पनि अब सोध्नेवालामा छ, त्यसैले यसलाई हेरौँ है त। अब यो शिक्षक सक्षमताको प्रारूप 2072 चाहिँ पारित भएको मिति चाहिँ कहिले भन्दाखेरि 2072 चैत्र 3 गते पारित भएको साथीहरू। अब पारित गर्ने निकाय चाहिँ के रहेछ भन्दा शैक्षिक जनशक्ति विकास परिषद। अब यो प्रश्नहरू धेरैचोटि सोधिसकेको छ साथीहरू। कसरी सोध्छ भनेदेखि यो शिक्षक सक्षमताको प्रारूप 2072 पारित गर्ने निकाय चाहिँ कुन हो भनेर अप्सनहरूमा, चारवटा अप्सनहरूमा दिन्छ। त्यो अप्सन मध्ये शैक्षिक जनशक्ति विकास परिषद चाहिँ सही उत्तर हुन्छ। हो, यो तरिकाले चाहिँ प्रश्न सोध्ने गर्छ। अब सक्षमताको मापदण्ड चाहिँ कतिवटा छ भन्दाखेरि 8वटा छ साथीहरू। यसलाई मैले सूत्रबद्ध रूपमा गर्दाखेरि बिसी बासी शनिकासु भनेको छु। यो अर्को पटक्कै हेर्नुहुनेछ त साथीहरू, अलिक पछाडि हेर्नुहुनेछ त, हेर्दै जानु होला भिडियोलाई। अब शिक्षक सक्षमताको मुख्य उद्देश्य चाहिँ के हो त भन्दा शिक्षकको लागि आवश्यक पर्ने न्यूनतम पेसागत मापदण्ड तथा सक्षमता निर्धारण गर्नु हो यसको प्रमुख उद्देश्य चाहिँ साथीहरू। भनिसके पछाडि अब यसलाई हेरौँ त। शिक्षकको निरन्तर पेसागत विकासको लागि शिक्षकमा व्यावसायिकता अभिवृद्धि गर्न, शिक्षक कार्यक्षमताको मूल्याङ्कन गरी सुझाव पृष्ठपोषण प्रदान गर्न शिक्षक सक्षमताको ढाँचा उपयोगी हुने देखिन्छ, उपयोगी हुन्छ भनेर भनेको छ साथीहरू। मजाले निहालेर हेर्नुहोला। अब साथीहरू, शिक्षकका सक्षमताहरूलाई डिटेलमा हेरौँ है त साथीहरू। शिक्षकका सक्षमताहरू 8वटा रहेको छ। मैले अघिल्लो पटक पनि भनिसकेको छु। सूत्र यसलाई बिसी बासु शनि कासु भनेको छु साथीहरू। अब बीबाट के हुन्छ त भन्दाखेरि एकमा हेर्नु होला है साथीहरू, विषय वस्तुको ज्ञान हुने भयो बीबाट। भनेपछि सीबाट के हुने भयो दुईमा शिक्षण सिकाइ विधि सम्बन्धी ज्ञान। यसै गरी तिनमा बाबाट के हुन्छ त बालबालिका सिकारु सम्बन्धी ज्ञान। यसै गरी चारमा सीबाट के हुन्छ त भन्दाखेरि साथीहरू सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन भनेको छ। यसै गरी पाँचमा सञ्चार तथा सहकार्य सबाट भने छमा निबाट निरन्तर सिकाइ र पेसागत विकास, सातमा काबाट कानुनी आधार तथा पेसागत आचार संहिता, यसै गरी आठमा रहेको छ सुबाट सूचना तथा सञ्चार प्रविधि। यो अत्यन्तै महत्त्वपूर्ण आठवटाहरू छ। यसलाई पनि कुन आधारमा सोध्छ भनेदेखि शिक्षकका सक्षमताहरूमा सक्षमता नम्बर 4 के अन्तर्गत पर्दछ, के पर्दछ भनेर सोध्छ। त्यसमा अप्सनहरू चारवटा दिन सक्छ र त्यसलाई तपाईँले लेख्नुपर्नेछ सिकाइ वातावरण तथा कक्षा व्यवस्थापनलाई तपाईँहरूले टिक हान्नुपर्नेछ। यस तरिकाले सोध्ने भएकोले यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ। यो सूत्रलाई पनि ख्याल गर्नुहोला, बिसी बासी शनि कासु अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ साथीहरू। यो शिक्षक सेवा आयोगको परीक्षाहरूमा, यसै गरी प्राविधिक सहायकको प्रथम पत्रको परीक्षामा, यसै गरी शिक्षक लाइसेन्सको प्रथम पत्रको परीक्षामा धेरै पटक सोधिसकेको प्रश्नहरू हुन्, यहीँ भित्रबाट आएका हुन्। साथीहरू, अब शिक्षक सक्षमताको प्रारूप 2072लाई एक एक गरी विस्तृतमा निहालेर हेरौँ है त साथीहरू। अब बीबाट हुन्छ विषयवस्तुको ज्ञान, उद्देश्य नम्बर 1 अथवा सक्षमता नम्बर 1 मा रहेको छ। अब यसभित्र रहेको छ विद्यार्थीहरूको सिकाइ आवश्यकतालाई सम्बोधन गर्न आफूले अध्यापन गर्ने विषयमा ज्ञान भएको हुनु पर्यो। यो सक्षमता नम्बर 1 हो साथीहरू, अत्यन्तै महत्त्वपूर्ण छ।
अब यो विषयवस्तुको ज्ञानभित्र के के चाहिँ सक्षमता हुनुपर्दछ त भन्दाखेरि हेर्नु है साथीहरू, बुदागत रूपबाट सम्बन्धित विषयवस्तुमा गहन तथा अध्यावधिक ज्ञान भइरहनु पर्यो, अथवा कुन प्रकृतिको विषयवस्तु छ त्यसलाई गहन ढङ्गबाट अध्ययन गरेर त्यसमा चाहिँ अध्यावधिक चाहिँ हामीले गरिरहनु पर्यो, नवीनतम कुराहरूमा जानकारी लिइरहनु पर्यो। अब अर्कोमा रहेको छ सम्बन्धित विषयको अवधारणा, सिद्धान्त तथा आपसी सम्बन्धबारे जानकारी भइरहनु पर्यो। यसै गरी अध्यापन गर्ने विषयको पाठ्यक्रमको बनोट लगायत समग्र पक्षको ज्ञान तथा अन्य ज्ञान विषयवस्तुसँगको अन्तर सम्बन्धको जानकारी हुनु पर्यो। यसै गरी विषयवस्तुको स्थानीय परिवेशसँगको सान्दर्भिकता सम्बन्धी ज्ञान पनि शिक्षकको सक्षमता नम्बर 1 भित्र हुनु पर्यो। अब यसलाई कसरी चाहिँ प्रश्न सोधिन्छ त भन्दाखेरि साथीहरू, अध्यापन गर्ने विषयको पाठ्यक्रमको बनोट लगायत समग्र पक्षको ज्ञान तथा अन्य विषयवस्तुसँगको अन्तर सम्बन्धको जानकारी यो शिक्षकको सक्षमताको कतिौँ नम्बरमा, कतिौँ बुदामा अथवा कुन सक्षमतासँग सम्बन्धित छ भनेर प्रश्न सोधिन्छ। त्यसमा अप्सनहरू दिन्छ साथीहरू, त्यो अप्सनलाई निहालेर हेरेर तपाईहरुले भन्नुपर्ने हुन्छ यो विषयवस्तुको ज्ञानसँग सम्बन्धित रहेको छ भनेर भन्नुपर्ने हुन्छ, अथवा विषयवस्तुको ज्ञानलाई चाहिँ तपाईहरुले छनौट गर्नुपर्ने हुन्छ जुन सही हुनेछ। अब साथीहरू शिक्षकको सक्षमता नम्बर 2 लाई हेरौँ है त। 2 मा रहेको छ सीबाट शिक्षण सिकाइ विधि सम्बन्धी ज्ञान रहेको छ। शिक्षण सिकाइ प्रक्रिया सम्बन्धी गहन ज्ञान भएको र सो ज्ञानलाई शिक्षण सिकाइमा उपयुक्त तवरले प्रयोग गर्न सक्षम भएको सक्षमता हुनुपर्नेछ। अब यसमा भनेको छ बुदागत रूपबाट हेरौँ साथीहरू, शिक्षण सिकाइका विभिन्न तौर तरिका तथा नवीनतम शिक्षण प्रविधिमा अत्याधिक ज्ञान भएको हुनु पर्यो। यसै गरी पाठ्यक्रमका उद्देश्य तथा सक्षमताहरू हासिल गराउने गरी शैक्षणिक योजना र रणनीति तय गर्ने हुनु पर्यो। यसै गरी विषयवस्तुको प्रकृति, विद्यार्थीको स्तर तथा वैयक्तिक भिन्नतालाई ख्याल गरी उपयुक्त शिक्षण विधिको छनौट गर्न सक्ने सक्षमता हुनु पर्यो। यसै गरी अर्को रहेको छ सक्रिय सिकाइको लागि उपयुक्त शिक्षण विधि तथा सामग्रीको प्रयोग गरी सिकाइ सहजीकरण गर्ने हुनु पर्यो। यसै गरी अर्कोमा रहेको छ उपयुक्त साधनहरूको प्रयोग गरी सिकाइका विविध पक्षका मूल्याङ्कन गर्न, नतिजाको विश्लेषण गर्न तथा सोको उपयोग गर्ने हुनु पर्यो। यसै गरी अर्कोमा छ शिक्षण सुनिश्चितताको लागि निरन्तर विद्यार्थी मूल्याङ्कन गरी आवश्यकता अनुसार उपचारात्मक शिक्षण गर्न सक्ने सक्षम भएको शिक्षक हुनु पर्यो भनेर यो शिक्षण सक्षमताको 2 मा चाहिँ दिएको छ साथीहरू। यसलाई मजाले निहाल्नु पर्यो। यो अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू अथवा अत्यन्तै महत्त्वपूर्ण यो विषयवस्तु रहेकोले यसबाट धेरै प्रश्नहरू धेरै शिक्षक सेवा आयोग, लोकसेवा आयोगमा सोधिरहेकोले यो तपाईहरुले जान्नै पर्ने विषयवस्तु छ। मजाले भिडियोलाई पोज गरेर यो गहन रूपबाट अध्ययन गर्नुहोला साथीहरू, बुझ्ने प्रयास गर्नुहोला कुन बुँदा चाहिँ कुन शिक्षक सक्षमता अन्तर्गत पर्दछ भन्ने तरिकाले तपाईहरुले बुझ्नुपर्ने हुन्छ। अब साथीहरू शिक्षकको सक्षमता नम्बर 3 लाई हेरौँ है त साथीहरू। बाबाट बालबालिका सिकारु सम्बन्धी ज्ञान भनेको छ। बालबालिकाहरूको विविध सिकाइ आवश्यकता पहिचान गरी सो अनुरूप शिक्षण सिकाइ गर्न सक्षम हुनुपर्नेछ। अब यसको सामान्य बुँदाहरूलाई मजाले निहालेर हेरौँ, अत्यन्तै महत्त्वपूर्ण छ। बालबालिकाहरूको शारीरिक, मानसिक, सामाजिक र संवेगात्मक विकासको अवस्थाको ज्ञान तथा त्यसको शिक्षणसँगको सम्बन्धबारे जानकारी राखी उपयोग गर्ने यो सक्षमता हुनु पर्यो। यसै गरी अर्को छ बालबालिकामा भएको पूर्व ज्ञानको उचित आकलन गरी नयाँ सिकाइसँग सम्बन्ध स्थापित गर्ने है, बालबालिका सिकारु सम्बन्धी ज्ञानभित्र पर्ने यो अत्यन्तै महत्त्वपूर्ण बुँदा पनि हो साथीहरू। यसै गरी अर्को छ सिकारुको भाषिक तथा सामाजिक सांस्कृतिक मूल्य मान्यता र विविधताको पहिचान गरी सोको सम्मान गर्ने। यसै गरी प्रत्येक बालबालिकाले सिक्ने अधिकार राख्छन् र सिक्न सक्छन् भन्ने कुराको आत्मसात गर्दै उच्च सिकाइको अपेक्षा गर्ने है। यसै गरी अन्तिम बुँदा छ यो के अरे सक्षमता नम्बर 3 को बालबालिकामा रहेको विशेष सिकाइ आवश्यकता तथा विशिष्ट क्षमताबारे जानकारी राखी उपयुक्त किसिमले सम्बोधन गर्ने हुनु पर्यो भनेर भनेको छ। भनिसके पछाडि यो लक्ष्य नम्बर 3 पनि अत्यन्तै महत्त्वपूर्ण रहेको छ साथीहरू। बालबालिका सिकारु सम्बन्धी ज्ञान छ लक्ष्य नम्बर 3 मा अथवा सक्षमता नम्बर 3 मा। यो बुँदाहरूलाई पनि मजाले निहालेर हेर्नुहोला र यसलाई पनि तपाईहरुले परीक्षाहरूमा कसरी सोधिन्छ भन्दा सिकारुको भाषिक तथा सामाजिक सांस्कृतिक मूल्य मान्यता र विविधताको पहिचान गरी सोको सम्मान गर्ने चाहिँ शिक्षक सक्षमताको कुन अनुरूप पर्दछ भनेर सोधिदिन्छ। अनि त्यसमा धेरै प्रकारको चाहिँ चारवटा चाहिँ अप्सनहरू दिन्छ, त्यसमा तपाईले छनौट गर्नुपर्ने हुन्छ। लक्ष्य नम्बर 3 को बालबालिका सिकारु सम्बन्धी ज्ञान तपाईले नम्बर प्राप्त गर्नुहुनेछ। अब साथीहरू शिक्षकको सक्षमता नम्बर 4 लाई हेरौँ है त साथीहरू। अब यसमा रहेको छ सीबाट सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन भनेको छ। बालमैत्री सिकाइ वातावरणको सिर्जना गर्दै प्रभावकारी शिक्षण सिकाइको लागि कक्षा व्यवस्थापन गर्न सक्षम हुनु पर्यो। अब यसको बुँदाहरूलाई निहालेर हेरौँ साथीहरू, अत्यन्तै महत्त्वपूर्ण छ। सिकाइका निमित्त सुरक्षित, सहयोगात्मक र चुनौतीपूर्ण वातावरण सिर्जना गरी सक्रिय सहभागिता हासिल गर्ने।
अर्कोमा रहेको छ विद्यालयको समग्र विकासलाई ध्यान दिँदै स्रोत र साधनको उपयुक्त व्यवस्थापन गरी बालमैत्री सिकाइ वातावरण सिर्जना गर्ने। अर्कोमा रहेको छ सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्न सक्ने सक्षम हुनु पर्यो। यसै गरी अर्कोमा छ सकारात्मक अनुशासनतर्फ सिकारुहरू बीच सहयोग तथा आपसी समझदारी कायम गर्ने र आदर्श व्यवहारलाई प्रोत्साहन गर्ने हुनु पर्यो। यसै गरी अर्कोमा रहेको छ सिकारुहरूलाई खोज तथा सिर्जना उन्मुख गराउनको लागि पुस्तकालय र सूचना प्रविधिको उपयोग लगायत अन्य उपयुक्त साधन र अवसरहरू उपलब्ध गराउन सक्षम हुनु पर्यो। यसै गरी अन्तिममा छ विषम परिस्थितिमा समेत कुशलतापूर्वक उपयुक्त वातावरण सिर्जना गरी सिकाइलाई निरन्तरता दिन सक्ने सिकाइ सक्षमता भएको शिक्षक हुनु पर्यो। यो लक्ष्य नम्बर 4 मा रहेको सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन सम्बन्धी सक्षमता रहेको छ। साथीहरू, ध्यान दिएर भिडियोलाई पोज गरी निहालेर हेर्नुहोला र गहन अध्ययन गर्नुहोला। अब सक्षमता नम्बर 5 लाई हेरौँ त साथीहरू। सक्षमता नम्बर 5 मा रहेको छ सबाट सञ्चार तथा सहकार्य भनेको छ। शिक्षक, अभिभावक तथा शिक्षकहरू बीच प्रभावकारी सञ्चार र सहकार्य गर्न सक्षम हुनु पर्यो साथीहरू। अब यसको निम्ति कस्तो छ त भन्दा बुँदाहरूमा निहालेर हेरौँ, अत्यन्तै महत्त्वपूर्ण छ। खोज, सहकार्य तथा अन्तर्क्रियाका निमित्त प्रभावकारी सञ्चार गर्न सक्ने सक्षम हुनु पर्यो। सिकारुहरूलाई सिकाइप्रति उत्साहित बनाउन, विषयवस्तु स्पष्ट पार्न, निर्देशन अनुरूपको कार्यमा सहभागी गराउन तथा शैक्षणिक परामर्श दिन प्रभावकारी रूपमा सञ्चार गर्न सक्ने हुनु पर्यो। यसै गरी अर्को बुँदामा रहेको छ पेसागत विकास र विद्यार्थी सिकाइ प्रवर्तनको लागि सहकर्मीहरू बीच अनुभव, पृष्ठपोषणको आदान प्रदान, आपसी सहयोग र सहकार्य गर्न सक्ने हुनु पर्यो। यसै गरी अर्कोमा छ सिकारुहरूको शिक्षण सिकाइमा सहभागिता र शैक्षिक उपलब्धि लगायतका विषयहरूको अभिलेखन तथा सहयोगका लागि अभिभावकसँग छलफल परामर्श गर्न सक्ने सक्षमता चाहिँ हुनु पर्यो। यो अत्यन्तै महत्त्वपूर्ण भएकोले साथीहरू भिडियोलाई पोज गरेर तपाईहरुले यसलाई निहालेर गहन अध्ययन गर्नुपर्नेछ साथीहरू। परीक्षाको दृष्टिकोणले यो अत्यन्तै महत्त्वपूर्ण छ। अब साथीहरू सक्षमता नम्बर 6 लाई पनि निहालेर हेरौँ। निबाट निरन्तर सिकाइ र पेसागत विकास छ साथीहरू। आफूमा भएको ज्ञान, सिप एवं अनुभवको विश्लेषण गरी निरन्तर सिकाइ र पेसागत विकासको लागि प्रतिबद्ध हुनुपर्नेछ यो सक्षमतामा। अब यसको बुँदाहरूलाई हेरौँ साथीहरू मजाले निहालेर। पेसागत विकासका अवसरहरूको खोजी गरी निरन्तर सिकाइमा संलग्न रहने हुनु पर्यो सक्षमता। यसै गरी आफूले सम्पन्न गरेका कामहरूको स्वप्रतिबिम्बन गरी निरन्तर सुधारको प्रक्रियामा संलग्न रहने हुनु पर्यो। यसै गरी अर्को छ आफ्नो विषय क्षेत्रमा भएका अध्ययन अनुसन्धानबारे जानकारी राख्ने तथा शिक्षण सिकाइ सुधारको निमित्त कार्यमूलक अनुसन्धान गर्ने हुनु पर्यो। यसै गरी अर्को छ आपसी सहयोग र सहकार्य मार्फत आफ्ना अभ्यास र व्यवहारमा नवप्रवर्तन तथा सृजनशीलताको विकास गर्दै पेसागत उन्नयनमा योगदान दिने चाहिँ यिनीहरू चाहिँ निरन्तर सिकाइ र पेसागत विकास सक्षमताभित्र पर्दछ लक्ष्य नम्बर 6 भित्र। ध्यान दिएर भिडियोलाई पोज गरी गहन अध्ययन गर्नुहोला साथीहरू, परीक्षाको दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण छ। अब लक्ष्य नम्बर 7 लाई पनि निहालेर हेरौँ साथीहरू। लक्ष्य नम्बर 7 मा रहेको छ काबाट कानुनी आधार तथा पेसागत आचार संहिता। अब यसमा रहेको छ प्रचलित ऐन नियम तथा सामाजिक मूल्य मान्यता अनुकूल आदर्श पेसागत आचरण प्रदर्शन गर्दै आफ्नो जिम्मेवारी तथा उत्तरदायित्व वहन गर्न सक्ने सक्षमता चाहिँ यहाँभित्र हुनु पर्यो साथीहरू। अब यसभित्र के छ त भन्दा आफ्नो पेसाप्रति सम्मान र निष्ठा भाव राख्ने तथा उच्चतम नैतिक व्यवहार प्रदर्शन गर्दै सार्वजनिक विश्वास आर्जन गर्ने सक्ने सक्षमता हुनु पर्यो। प्रचलित ऐन नियमावली निर्देशिकाहरू अनुरूपको आदर्श आचरण प्रदर्शन गर्दै आफ्ना कार्य तथा व्यवहारको जिम्मेवारी लिन सक्ने सक्षमता हुनु पर्यो। यसैगरी पेसागत आचार संहिता र पदीय मर्यादा अनुकूल सबै बालबालिकाप्रति तटस्थ र सम्मानजनक व्यवहार प्रदर्शन गर्ने तथा उनीहरूको सर्वोत्तम हितका लागि प्रतिबद्धता रहने हुनु पर्यो। यसैगरी अर्कोमा रहेको छ सामाजिक मूल्य मान्यता र स्थानीय संस्कृतिप्रति सम्मान तथा भिन्न विचार र आस्थाप्रति सहनशीलता प्रदर्शन गर्ने सक्षमता हुनु पर्यो भने शिक्षा सम्बन्धी विश्वव्यापी मान्यताहरू मानव अधिकार, बाल अधिकार, मौलिक हकका रूपमा शिक्षा, सबैका लागि शिक्षा आदिप्रति सचेत रहँदै सो अनुकूल व्यवहार प्रदर्शन गर्ने सक्षमता चाहिँ हुनु पर्यो साथीहरू। यो पनि अत्यन्तै महत्त्वपूर्ण छ। यो बुँदा नम्बर अथवा यो सक्षमता नम्बर 7 भित्र रहेको कानुनी आधार तथा पेसागत आचार संहिताको यो बुँदाहरूलाई मजाले निहालेर हेर्नुहोला, गहन अध्ययन गर्नुहोला। अब साथीहरू सक्षमता नम्बर 8 अथवा यो शिक्षक सक्षमता प्रारूप 72 को 8वटा सक्षमता मध्ये अन्तिम सक्षमता नम्बरलाई मजाले निहालेर हेरौँ। सक्षमता नम्बर 8मा रहेको छ सुबाट सूचना तथा सञ्चार प्रविधि भनेको छ। यसभित्र के छन् त? प्रभावकारी शिक्षण सिकाइका लागि सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्न सक्षम हुनु पर्यो। यानि कि मतलब अब कम्प्युटर सम्बन्धी, सूचना प्रविधि, टेक्नोलोजी सम्बन्धी पनि मान्छे के अरे शिक्षकहरू चाहिँ सक्षमता हासिल गर्नु पर्यो, ज्ञान हुनु पर्यो भन्न खोजेको साथीहरू। अब यसको बुँदाहरूमा के छ त? सिकाइलाई सहजीकरण गर्न सूचना तथा सञ्चार प्रविधिको एकीकृत सिकाइ रणनीतिहरूको छनौट गर्न र उपयोग गर्ने सक्ने सक्षमता हुनु पर्यो। अनि अर्कोमा छ सिकारुका आवश्यकता अनुकूल डिजिटल सामग्री विकास गर्ने तथा उपलब्ध सामग्रीको अनुकूल गरी उपयोग गर्ने सक्षमता हुनु पर्यो। यसै गरी अर्को छ सूचना प्रविधिका साधन मार्फत सिकारुहरूको स्व सिकाइ प्रवर्धन गर्न आपसी सञ्चार र सहकार्यलाई प्रभावकारी बनाउन सक्षम हुनु पर्यो। सिकाइको मूल्याङ्कन र पृष्ठपोषण प्रदान गर्न सूचना तथा सञ्चार प्रविधिको उपयोग गर्न सक्ने सक्षमता हुनु पर्यो। र अन्तिममा रहेको छ शिक्षामा सूचना तथा सञ्चार प्रविधि सम्बन्धी नीति र डिजिटल संस्कृतिमा भएको विकासबारे परिचित हुँदै सो अनुकूल पेसागत व्यवहार प्रदर्शन गर्न सक्ने सक्षमता चाहिँ सक्षमता नम्बर 8 सूचना तथा सञ्चार प्रविधिभित्र रहेको छ। यसलाई पनि गहन अध्ययन गर्नुहोला साथीहरू, निहालेर हेर्नुहोला। यो परीक्षाको दृष्टिकोणले पटक पटक यो सोधिसकेको छ, अत्यन्तै महत्त्वपूर्ण छ। शिक्षक सेवा आयोग, लोक सेवा आयोग, यसै गरी विद्यालय निरीक्षक, प्राविधिक सहायक, शिक्षक लाइसेन्समा यो अत्यन्तै महत्त्वपूर्ण छ। यो प्रथम पत्रको निम्ति पनि अत्यन्तै महत्त्वपूर्ण छ र दोस्रो पत्रको निम्ति पनि अत्यन्तै महत्त्वपूर्ण छ। किनभने यो शिक्षक बन्ने शिक्षकहरूको निम्ति, भविष्यका शिक्षकहरूको निम्ति त यति नजानिकन हुँदै हुँदैन साथीहरू, किनभने यसभित्र पनि धेरै कुराहरू आचार संहिता र सक्षमताहरू लुकेको छ। यो जानियो भने भोलि गएर तपाईँहरूकै निम्ति अत्यन्तै लाभदायक हुनेछ भविष्यमा पनि भन्दै भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ साथीहरू। अब म तपाईँहरूको निम्ति दुईवटा प्रश्न छोड्दैछु। यो प्रश्नलाई तपाईँले गृह कार्यको रूपबाट लिनुहुनेछ र कमेन्ट बक्समा छोड्नुहुनेछ साथीहरू। मजाले निहालेर हेर्नु है त प्रश्नहरूलाई। लो त साथीहरू, आजको यस एपिसोडको महत्त्वपूर्ण प्रश्न तपाईँलाई गृह कार्यको लागि छोड्दैछु, मजाले निहाल्नुहोला। एकमा रहेको छ विद्यार्थीका लागि सिकाइ अवसरको खोजी गर्ने कार्य शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्दछ भनेर मैले छोडेको छु। कमा विषयवस्तुको ज्ञान, खमा शिक्षण विधि सम्बन्धी ज्ञान, गमा सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन सम्बन्धी ज्ञान, यसै गरी घमा रहेको छ सिकारु सम्बन्धी ज्ञान। मजाले भिडियोलाई पोज गरेर उत्तर अनुमान गरी उत्तर चाहिँ कमेन्ट बक्समा छोड्नुहोला। यो प्रश्न नम्बर 1 हो साथीहरू। यसै गरी प्रश्न 2 मा गृह कार्यको लागि छोडेको छु। कार्यमूलक अनुसन्धान गर्ने कार्य शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्दछ? कमा विषयवस्तुको ज्ञान, खमा शिक्षण विधि सम्बन्धी ज्ञान, गमा सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन र अप्सन घमा रहेको छ निरन्तर सिकाइ र पेसागत विकास। मजाले अघि नै अध्ययन गरेको त बुँदाहरूलाई निहालेर हेरेर तपाईँहरूले आफूले आफैलाई नै यो स्वरूपबाट उत्तर पठाउनु होला साथीहरू, नहेरी पठाउनु होला, आएको बुँदाहरूलाई आफै जानेर पठाउनु होला, गहन अध्ययन गर्नुहोला। सम्पूर्णलाई शैक्षिक सफलता र लक्ष्य प्राप्तिको शुभकामना भन्दै यो एपिसोडबाट बिदा दिनुहोला। यो गृह कार्यबाट तपाईँलाई छोडेको छु, सबैले पठाउनुहोला। सही मिलेको उत्तर मध्येबाट गोला प्रथाबाट छनौट गरी आकर्षक मायाको चिन्ह प्रदान गर्नेछु भन्दै आजको यो एपिसोडबाट बिदा दिनुहोला। Bye bye.